Hello, hi, namaste, good evening and welcome to our show High Five. Yes, this is your host Renu र तपाईले यति बेला हेर्दै हुनुहुन्छ जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन। जनता टेलिभिजनमा यस म रेणु उपस्थित भइसकेको छु। आज पनि एकदम एक्लै नै छु, सो पक्कै पनि यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशामा रहेकी छु। वेल, आज चाहिँ हुन्छ नि वर्ल्ड हेरिटेज डे हैन। सो यहाँहरूले के गर्दै हुनुहुन्छ, के के गर्नुभयो, प्लान्सहरू पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। अब हामी युथ भनेको नै हुन्छ नि युवा पुस्ता नै हाम्रो हेरिटेजको प्रमोसनको लागि, यसलाई हुन्छ नि कन्जर्भ गर्नको लागि हामी धेरै कुराहरू गरिरहेको हुन्छौँ होइन। सो त्यसमा चाहिँ यहाँहरूको के कस्तो विचारहरू छ, त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ। कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 0141070006। हजुर, 0141070006मा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। सो आज चाहिँ विश्व सम्पदा दिवस। सो विश्व सम्पदा दिवस हरेक टाइम हुन्छ नि अप्रिल 18 मा पर्ने गर्छ हैन। सो we celebrate it अनि एकदमै हामी चाहिँ विभिन्न मोटिभ लिएर सेलिब्रेट गर्ने गर्छौँ। जस्तै अब यसमा के के प्लान्सहरू गर्न सक्छौँ अपकमिङ डेजहरूमा, अब हाम्रो कल्चरल हेरिटेजहरूलाई जोगाउनको लागि हामीले गरिने विभिन्न कुराहरूलाई हामीले आजको दिनमा प्लान्सहरू बनाउने गर्छौँ। सो भन्ने गरिन्छ नि अब हामी आफै एउटा ब्युटिफुल प्लानेटमा बसिरहेको छौँ होइन। So we are very lucky. अनि त्यही माथि चाहिँ हुन्छ नि खोला अनि त्यसमाथि ह्युज माउन्टेन्सहरूले यति राम्रो बनाएको छ हाम्रो अर्थलाई भने त्यसको साथसाथै जति पनि हुन्छ नि हाम्रो एन्सेस्टर्सहरूले जति पनि आर्टहरू, आर्किटेक्चरहरू जति पनि गर्नु भएको छ, राख्नु भएको छ, त्यो कुराहरूले त झन् यति राम्रो बनाएको छ, यति अट्र्याक्टिभ बनाएको छ। सो त्यस्तो सम्पदाहरूलाई हामीले जहिले नै बचाएर राख्नुपर्छ र यदि हामीले यो जेनेरेसनमा बचाएनौँ भने चाहिँ डेफिनेटली अपकमिङ नेक्स्ट जेनेरेसनमा एकदमै हुन्छ नि उहाँहरूले त्यो कुरालाई भ्यालु दिन सक्नुहुन्न, त्यो कुरालाई बुझ्न सक्नुहुन्न। सो it's very important हुन्छ नि हाम्रो कल्चरल हेरिटेजहरूलाई सेभ गर्नु एकदमै धेरै आवश्यक छ। सो आज वर्ल्ड हेरिटेज डे भएको कारणले गर्दाखेरि यो रमाइलो टपिकमा यहाँहरूले आफ्नो आइडियाजहरू, आफ्नो भ्यूहरू सेयर गर्न सक्नुहुन्छ मसँग र कतिपय कुराहरू आफ्नो मनमा लागिरहेको पनि होला, यस्तो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामीले आफ्नो आफ्नो तर्फबाट अब स्पेसली त अब युथहरू अझ बढी एक्टिभ हुनुपर्छ होइन। सो त्यो कारणले गर्दा चाहिँ यहाँले आज हामीलाई कल गर्न सक्नुहुन्छ र कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 0141070006। हजुर, 0141070006 यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। एन्ड अब हाम्रो नेपाल पनि हुन्छ नि एटलिस्ट 10वटा चाहिँ साइट्सहरू पढ्न सफल भएको छ होइन वर्ल्ड हेरिटेजमा। यो पनि हामीलाई एकदमै we are very lucky on that होइन। सो नेपाल एकदम सानो अनि ब्युटिफुल कन्ट्री भए तापनि हाम्रो चाहिँ कति राम्रो राम्रो ठाउँहरू रहेछ त हाम्रो नेपालमा पनि। So we should be very proud होइन, त्यसकोमा एकदमै गर्व नै गर्नुपर्छ। सो यहाँले पनि हुन्छ नि केही भन्न चाहनुहुन्छ हाम्रो अब कल्चरल हेरिटेजहरूलाई, हाम्रो सम्पदाहरूलाई कसरी सम्हाल्न सक्छौँ हामी, कसरी बचाउन सक्छौँ, के कस्तो कामहरू गर्न सक्छौँ, त्यसको लागि चाहिँ यहाँले आफ्नो आइडियाजहरू, यहाँको मनमा लागेको कुराहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। एन्ड यस, अब फेरि पनि टेलिफोन नम्बर दिन चाहन्छु 0141070006, यसमा यहाँले हामीलाई कल गर्दै गर्नुहोला। सो आज चाहिँ हुन्छ नि विश्व सम्पदा दिवस, हामीले हाम्रो पुराना कुराहरू हुन्छ नि पुराना सांस्कृतिक कुराहरूलाई कसरी सेभ गरेर राख्न सक्छौँ, आज त्यसैको बारेमा कुराकानी गर्ने नै छौँ। अलिकति हुन्छ नि प्रोडक्टिभ कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ कोही साथी हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर नमस्ते।
सो रजतजी बोल्दै हुनुहुन्छ।
हजुर, रजत घिमिरे। हजुर
ओके रजतजी, सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ। हजुर, सन्चै छु।
सो के म पनि एकदमै सन्चै छु।
हजुरलाई पनि सन्चै छ? ए हजुर, एक्लै हुनुहुन्छ आज पनि?
एक्लै छु, किन यहाँ दुईजना देख्नु भएको छ हो?
हजुर।
ओके, यहाँले टिभी हेर्नु भएको छैन है?
अँ छैन, लाइन छैन, लाइन भर्खर गयो। अनि सुन्नु हजुर, सुन्नु न, अनि हजुरलाई एक्लै स्टुडियोमा आउनु डर लाग्दैन?
हजुर, अब यहाँ बाघ हुँदैन होइन, के को डर मान्नु, अब त्यही माथि हजुरहरूको साथ त पाइहाल्छु नि होइन र?
हजुर। त्यही त डराउनु हुन्छ कि भनेर हामी दर्शकहरू एकदम फोन गर्छौँ हजुरलाई होइन, साथ दिन्छौँ, माया गर्छौँ, डर लाग्छ कि भनेर क्या हजुर।
अह डर लाग्दैन, अब यहाँहरूले यस्तो धेरै माया गर्नुहुन्छ, माया पाएपछि को डराउँछ हो कि होइन?
ओके हजुर, नडराइकन आउनु होला है त। है।
सो अब हुन्छ नि म यहाँ एक्लै देखिए तापनि मलाई त धेरैजनाले साथ दिइराख्नु भएको छ कि, दाईहरू होइन, सबै एमसिआरमा हुनुहुन्छ, क्यामराम्यान सबैजना हुनुहुन्छ।
हजुर।
सो यहाँहरू हुनुहुन्छ, मलाई कल गर्नुहुन्छ होइन?
त्यही त मैले हजुर, त्यही त मैले पनि अघि अफेयरमा भने, होइन दाइहरूलाई सम्पूर्ण सबै कुराहरू भने।
अह
हजुर
ओके, सो रजतजी, कस्तो बितिरहेको छ यहाँको दिनहरू?
हजुर। नयाँ वर्ष भन्ने कुराहरू सकियो, सिद्धियो। नयाँ वर्ष एक दिन, त्यो दिन एक दिन मनोरञ्जन गरियो, रमाइलो गरियो, घुमेर सबै ठाउँमा त्यो सकियो होइन। अब त्यो गइसक्यो। अब चाहिँ अब त्यति खासै त छैन, जब गर्नै पर्छ, जबमा बसेपछि होइन, त्यही नै हो। कामलाई नै अलिकति अगाडि चाहिँ बढाइरहेको छु मैले चाहिँ।
सो रजतजीलाई एकदमै घुम्न मनपर्छ है?
मनपर्छ घुम्न। अझ मलाई दुई हजुर।
सो यहाँ चाहिँ हुन्छ नि नेपालको अब पुरानो ठाउँहरू कहाँ कहाँ घुम्नु भएको छ? लुम्बिनी जानुभएको छ?
लुम्बिनी चाहिँ गएको छैन, गएको छैन लुम्बिनी त। हजुर
अह सो आज चाहिँ हामी हुन्छ नि विश्व सम्पदा दिवसको बारेमा अलिअलि चर्चा गरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ होइन।
हजुर।
यहाँलाई थाहा छ नि अब नेपालीको धेरै ठाउँहरू पनि एकदमै उसमा कल्चरल हेरिटेजहरू उसमा वर्ल्ड हेरिटेजमा परेको छ होइन साइट्सहरू।
हजुर।
हेलो
हजुर, सुन्दैछु म। हजुर हजुर
रजतजी? ओके, सो अनि यहाँलाई के लाग्छ युथहरू चाहिँ कतिको एक्टिभ हुनुपर्छ, हामीले के गर्न सक्छौँ आफ्नो तर्फबाट यो हाम्रो जुन संस्कृतिहरू हुन्छ नि जुन मासिरहेको छ होइन, जुन लोप हुँदै गइरहेको छ, त्यसलाई चाहिँ हामी कसरी बचाउन सक्छौँ जस्तो लाग्छ?
हजुर। अलिकति कस्तो हुन्छ भने त्यो ठाउँहरूमा जस्तै।
अह मैले आवाज एकदमै सानो सुनिरहेको छु।
हजुर, अहिले सुन्दै हुनुहुन्छ? अहिले सुन्नुभयो?
हजुर भन्नुहोस्।
हजुर, जस्तै त्यो ठाउँहरूमा सम्पदाहरू भनेको एकदम हाम्रो लागि एकदम यो महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा हो होइन। हजुर, सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु, भन्नुहोस्।
इम्पोर्टेन्ट कुराहरू पर्छ यो, एकदम जरुरी पनि छ। र त्यो ठाउँमा गएर चाहिँ हामीले के गर्ने, कसो गर्ने होइन भनेर त्यसको अलिकति दृष्टिकोण अलिकति त्यो पनि होइन हामीले अलि समेट्न भनौँ न, सबै कुराहरू सम्पूर्ण कुराहरू समेट्नु पनि हामीले एकदम त्यो राम्रो कुरा हो होइन। त्यो ठाउँमा गएर चाहिँ होइन सबैजना मिलेर मिल्नुपर्ने कुराहरू। हजुर, त्यस्तै हो। हजुर।
अब जस्तै अब यहाँ पशुपतिनाथ त जानुभएको छ होला नि होइन, काठमाडौँ आएको बेला?
पशुपति म गएको छु। हजुर।
सो त्यहाँ पनि अलिकति हामीले साइडमा फोहोरहरू देखिरहेको हुन्छौँ होइन, त्यो कुराहरूमा अलिकति पहल गर्नुपर्छ।
त्यस्तो हजुर
हाम्रो अब त्यो वर्ल्ड हेरिटेजमा परिसकेको कुरालाई त हामीले अलिकति सेभ गरेनौँ, अहिलेदेखि नै राम्रोसँग सम्हालेर राखेनौँ भने त पछि प्रब्लम आउन सक्छ नि, हो कि होइन?
हजुर, त्यो सबैलाई पनि सबैलाई प्रब्लम आउन सक्छ, किनभने त्यो जस्तै अब हामीले चाहिँ अब धेरै ठाउँमा फोहोरहरू देख्छौँ होइन, अलिकति त्यसलाई चाहिँ अब सङ्कलन गर्ने के होइन, अब अथवा जलाउने डढाउने त्यो होइन, सबै कुराहरू समेट्न हामी चाहिँ अलिकति सक्छौँ।
अह
त्यसको लागि जति सफा राख्यो त्यति नै राम्रो देखिन्छ अरे कि, जति सफा गर्यो होइन त्यति नै राम्रो देखिन्छ भन्ने यो सबै।
ओके ओके हजुर।
तर सबैजना एक हुनु पर्यो क्या, सबैजना एक भयो भने चाहिँ सबै कुराहरू चाहिँ हटाउन सकिन्छ कि भन्ने कुरा हो। नराम्रो कुराहरू चाहिँ जस हामीले लिन सक्दैनौँ, सबैजना मिल्नु पर्यो होइन। हजुर
वेल अब यस्तो हुन्छ नि त रजतजी, अब जबसम्म हामीले आफ्नो नेसनल प्रपर्टीलाई हुन्छ नि आफ्नो भनेर ठान्दैनौँ नि, तबसम्म कहिले पनि त्यो कुराको राम्रो इम्प्रुभमेन्ट हुँदै सक्दैन कि।
हजुर।
जसरी हाम्रो घरको माया गर्छ त्यसरी नै हाम्रो आफ्नो राष्ट्रको सम्पत्तिको माया गर्नुपर्छ है।
त्यो चाहिँ हजुर, त्यही त। हजुर हजुर।
सो त्यो I think हुन्छ नि युथ अलिकति एक्टिभ भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनभने हामीले त्यसलाई केही पनि ठान्दैनौँ क्या, केही पनि सोच्दैनौँ, अनि कसैले ध्यानै दिँदैन।
अह
त्यही भएर पनि अलिकति हाम्रो तल परिरहेछ, अलिकति कमी भइरहेछ, कमी आइरहेछ।
अह
त्यही भएर हामी सबैजना अलिकति अगाडि बढेर होइन, सबैजना चाहिँ एक भयो भने त्यो कसैले पनि ध्यान नदिएको कारणले पनि त्यस्तो हुनसक्छ होइन। हजुर हजुर हजुर
ओके रजतजी, thank you so much है, यहाँले आफ्नो भ्युजहरू राखिदिनु भयो है।
हजुर।
सो हामीलाई कल गर्दै गर्नु होला, अब चाहिँ हामी छुट्टिन्छौँ ल।
ओके हजुर, thank you so much हजुरलाई पनि, thank you.
Okay बाई।
अनि साक्षीजीलाई सम्झिरहेको छु भनिदिनु होला है धेरैभन्दा धेरै।
ए हस् भनिदिन्छु।
अनि तपाईँलाई पनि एकदम सबैजनालाई thank you so much, bye.
Okay okay bye bye. Well Rajatji हुनुहुन्थ्यो, उहाँले हामीलाई जस्ट कल गरिराख्नुहुन्छ, उहाँ हाम्रो रेगुलर कलर हुनुहुन्छ होइन। सो यहाँहरूलाई के लाग्छ, हामीले हुन्छ नि आफ्नो कल्चरलाई कसरी प्रोटेक्ट गर्न सक्छौँ, कसरी प्रमोट गर्न सक्छौँ, के कस्तो पहल गर्न सक्छौँ, त्यो कुरा चाहिँ आज हामीसँग डिसाइड गर्न सक्नुहुन्छ, हामीसँग सेयर गर्न सक्नुहुन्छ यहाँको भ्युजहरू, यहाँको फिलिङ्सहरू। अब कतिपय कुराहरू हामीलाई भन्न मन लागिरहेको हुन्छ होइन, तर पनि हामीले एउटा राइट अपर्च्युनिटी पाइरहेको हुँदैनौँ कि अब इभन हामी घुम्न कति ठाउँ गइरहेको हुन्छौँ होइन। हाम्रो अब रिसेन्टली अब धेरै ठाउँहरू छ, अब लुम्बिनीदेखि लिएर अब नेसनल पार्कहरू धेरै ठाउँ छ होइन। इभन काठमाडौँमा पनि 3-4वटा ठाउँ नै परिसकेको छ हो। त्यसमा चाहिँ हामीले के कस्तो पहल गर्न सक्छौँ आज त्यसैको बारेमा चर्चा गरिरहेको छौँ र यसै क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार। ओके, कोही आउनु भएको थियो, फेरि फोन काटियो जस्तो छ होइन। सो हामीलाई ट्राई गर्दै गर्नुहोला। त्यसको लागि चाहिँ फेरि पनि फोन नम्बर दिन चाहन्छु 014107006, 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। आज म अलि रमाइलो कुराकानी भन्दैन, किन भनेपछि आज अलिकति हामी प्रोडक्टिभ कुराकानी गर्न गइरहेको छौँ होइन। सो हामीले अब युथ भनेको त एकदमै एनर्जेटिक अनि प्यासन अनि विथ इन्ट्रेस्ट भएको मान्छे हो। सो युथहरूले नै अलिकति फोकस गरेर यो कुरामा लाग्यो भने चाहिँ डेफिनेटली हामीले त्यो जति पनि प्रब्लम्सहरू छ त्यसलाई हामीले ओभरकम गर्न सक्छौँ। त्यसको लागि चाहिँ एकजनाको मात्रै कुराले अथवा एकजनाको मात्रै पहलले कहिले पनि त्यो कुरा पोसिबल हुँदैन। त्यसको लागि चाहिँ यहाँहरू सबैजनाको हुन्छ नि युनिटी is strength भनेको जस्तै धेरैजनाको साथ चाहिन्छ। सो यसै क्रममा मलाई साथ दिन चाहिँ कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर नमस्कार।
ओके, शम्भुजी है?
हजुर
ओहो, म त एकदमै ठ्याक्कै आवाज सुन्ने, जस आवाज सुन्न साथ यहाँलाई चिन्नी भइसकेको छु।
हो नि, अब म सधैँ फोन गर्छु नि त।
सो शम्भुजी, कहाँ हुनुहुन्छ यहाँ आजभोलि?
हजुर म अहिले काठमाडौँ छु।
काठमाडौँमा हुनुहुन्छ, घुमघाम चलिरहेछ?
घुम्नतिर आज यो पानीको कटङ हेरेर आएको।
ओके, रमाइलो गरिराख्नु भएको छ फ्यामिलीसँग?
रमाइलो, त्यो भद्रगोलको सुटिङ गर्ने ठाउँ पुगेर आएको आज।
ओके, यहाँले सुटिङ पनि हेर्नुभयो आज?
सुटिङ भोलि मात्रै हुन्छ अरे, आज हेरेर पाइएन।
ओके, हेर्न पाउनु भएन। सो भोलि चाहिँ डेफिनेटली यहाँले हेर्न पाउनुहुन्छ होइन।
हजुर
सो कस्तो कस्तो भइरहेछ काठमाडौँको घुमघाम अनि फ्यामिलीसँगको इन्भाइरोमेन्ट?
अहिले राम्रै छ। अब घुम्न नयाँ नयाँ ठाउँ जाँदैछु, घुम्दैछु।
यहाँ कहाँ कहाँ जानुभयो घुम्न?
अब आज त्यही गयो, अब भोलि कता हुन्छ, नयाँ ठाउँ कता हुन्छ। अन्त पर्सि चाहिँ शुक्रबारतिर शनिबार फर्किन्छु।
ओके, यहाँ पशुपतिनाथ जानुभयो कि भएन?
पशुपति म पहिले नै गएको थिएँ, अहिले नयाँ ठाउँ मात्रै गएको।
ओके, अनि स्वयम्भूनाथ?
स्वयम्भू पनि पहिला पोहोर आएर गएको थिएँ, पशुपति स्वयम्भू पोहोर गएको थिएँ। अनि अब यसपालि चाहिँ अब त्यो अन्त नयाँ नयाँ ठाउँ गएको छु।
हजुर। सो यहाँ भक्तपुरतिर पनि जानुभएको छ भने पक्कै पनि जात्राहरू देख्न सक्नुहुन्छ होइन, एकदम जात्रा लागिरहेको छ, चलिरहेको छ।
अब भोलि हेरौँ। भोलि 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 नारायणी पस्ने कुराकानी गरेको छु।
हजुर।
त्यो नारायणी पस्नु पर्छ भोलि।
सो शम्भुजी, अब हुन्छ नि, अब बिस्तारै टाइम अनुसार अब हामी सबैजना चेन्ज हुँदै गएको छौँ होइन, मोडर्नाइज हुँदै गएको छौँ।
हजुर हजुर।
अब हुन्छ नि, अब वर्ल्ड हेरिटेज, अब विश्व सम्पदा दिवसमा आज हामीले अलिकति पुरानो कल्चर, हाम्रो पुरानो संस्कृतिहरूलाई हुन्छ नि कसरी जोगाउन सक्छौँ हामी भनेर आज कुराकानी गरिरहेको छौँ यहाँ।
ए पुरानो कुरा अब जस्तो पुरानो कुरा हामी जोगाउनु पर्छ, त्यसलाई चाहिँ लिनु भने राम्रो कुरा लिनुपर्छ, नराम्रो कुरा छोड्नुपर्छ, पुरानो कुरामा त्यो गर्नुपर्छ।
हजुर हजुर।
नयाँ नयाँ कुरालाई राम्रो कुरा लिने होइन, पुरानो कल्चरहरू नराम्रो कुरालाई छोड्दै जानुपर्छ, राम्रो कुरा चाहिँ लिनुपर्छ।
अब मैले भन्न खोजेको चाहिँ कस्तो भने, अब रिसेन्टली अब 2072 साल वैशाखको 12 गते जुन भुइँचालो आयो नि होइन, त्यसमा चाहिँ हामीले थुप्रै एकदमै राम्रो राम्रो ठाउँहरू हामीले, जस्तै ठाउँ भन्नाले पनि अब के भन्छ त्यो ऊ हुन्छ नि मन्दिरहरू, मठ मन्दिरहरू हामीले गुमायौँ होइन।
हजुर
सो त्यो हामी नेपालीको लागि एकदमै नराम्रो कुरा हो।
हामीले घुमायौँ।
धरहरादेखि लिएर धेरै कुराहरू हामीले गुमाउनु परेको थियो। सो त्यसमा चाहिँ हामीले कसरी अब त्यो कुरालाई चाहिँ मेन्टेन गर्नलाई, त्यो कुरालाई फेरि पनि हुन्छ नि त्यस्तै त्यस्तै अरू अन्य कुराहरूलाई बचाइराख्नको लागि चाहिँ हामी के कस्तो पहल गर्न सक्छौँ आफ्नो ठाउँबाट?
हजुर होइन, अब हामी जस्तो धराएर चाहिँ अब हामीहरूले बनायो त्यस्तै पारेर बनाउनुपर्छ होइन, त्यो पुरानै आधारले राम्रो पारेर बनाउनुपर्छ। मठ मन्दिर पनि हामीले बनाउनु पुनर्निर्माण गर्नुपर्छ भन्ने लागेको छ मलाई।
ओके, सबैजनाको अब अलिकति विचार मिलाएर हुन्छ नि, आफ्नो प्रपर्टी भन्ने सोचेर, आफ्नो सम्पत्ति मेरो सम्पत्ति हो भनेर सोच्नु पर्यो नि राष्ट्रको सम्पत्तिलाई होइन।
हो हो, हाम्रो सम्पत्ति सोध्नु पऱ्यो।
ओके, सो शम्भुजी एकदमै रमाइलो लाग्छ यहाँले हामीलाई कल गर्नुहुन्छ होइन।
हजुर
ओके, यस्तै रमाइलो गर्नुहोला, भोलि पर्सि पछि पनि हामीलाई कल गर्दै गर्नुहोला है त।
म भोलि गर्छु, पछि त शुक्रबार शनिबार भएन, आइतबार म घरै गएर फोन गर्छु।
ए ओके, हस् त शम्भुजी, Bye bye.
हुन्छ, बाई।
वेल, शम्भुजी हुनुहुन्थ्यो होइन, उहाँ पनि हाम्रो रेगुलर कलर नै हुनुहुन्छ। काठमाडौँ घुम्न आउनु भएको छ, पक्कै पनि हाम्रो पुरानो ठाउँहरूमा घुम्नुहुन्छ होला। उहाँले त्यो रियलाइज गर्नुहुन्छ बिस्तारै कि अब कति राम्रो छ नेपाल, एकदमै ब्युटिफुल छ। सो यहाँहरू पनि घुम्न जानु होला, किनकि अझै पनि छ नि नेपालको धेरै ठाउँहरू त्यस्तो छ जहाँ हामी घुमेकै छैनौँ कि त्यो रियल ब्युटी त हामीले देखेकै छैनौँ। सो जबसम्म हामी घुम्दैनौँ, हेर्दैनौँ, त्यो कुरालाई फिल गर्दैनौँ नि, तबसम्म हामीले कहिले पनि त्यो कुरालाई एनालाइज गर्न सक्दैनौँ कि हामीले के कुरा मिस गरिरहेको छौँ भनेर। र फेरि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार
नमस्कार। हजुर नमस्कार।
चम्पाजी, सन्चै हुनुहुन्छ?
हजुर भन्नुहोस्। एकदम
हेरिराख्नु भएको छ कि सुनिराख्नु भएको छ?
हेरिरहेको थिएँ, पहिला फोन गरे पनि हो, काटियो।
अघि काटेको चम्पाजीकै फोन रहेछ होइन त?
हजुर हजुर
आहा, सो चम्पाजी के छ त यहाँको हालखबर, नयाँ चिज के छ लाइफमा?
हजुर। नयाँ नौलो केही छैन, सबै त्यही त हो नि,
सबै पुरानो हो,
सबै पुरानो।
दिन त नयाँ हुन्छ नि होइन र?
हजुर दिन त अब 12 महिना 12 थरी दिन भइहाल्छ नि, महिनै थरी हुन्छ, दिन फरक, दिन त फरक हुँदैन, महिना मात्रै फरक हुने हो।
दिन त नयाँ हुन्छ नि। महिना मात्रै फरक हुने है। अनि चम्पाजीलाई हुन्छ नि फ्री टाइममा यो फोन बाहेक अरू के के गर्न मनपर्छ?
हजुर हजुर।
खाना बनाउन मनपर्छ हो?
खाना पकाउँदिनँ म, खाना मन लाग्यो भने आफूलाई एक कप चिया पकाएर खाने हो, अरू म केही गर्दिनँ।
अनि चम्पाजी कतिको घुम्न जानुहुन्छ आफ्नो छोरा बुहारी नाति नतिनाहरूसँग?
घुम्ने जति ठाउँमा सबै घुमिसक्यो, अब कहाँ जानु र खै।
सबै ठाउँ घुमिसक्नुभयो?
ए
सो मलाई अलिकति नाम भनिदिनुहोस् न त, कुन कुन ठाउँ पो जानुभयो चम्पाजी? सुन्न मन लाग्यो।
म 22 दिनको यात्रा गइयो, बद्री, केदार, हरिद्वार, पुनः पुनः काशी गया होइन, अनि त्यहाँपछि मुक्तिनाथ तिन फेरि गइयो, अनि बागलुङ कालिका गइयो, अनि गैँडाकोटमा मौला काली गइयो, अनि पूर्वला भन्ने हो भने कालिन्चोक, पाथिभारा, हलेसी, बुढा क्षेत्र, दन्तकाली, बुढा सुब्बा सबै घुमिसकेको छु म।
हजुर।
घुम्ने जति ठाउँ, मन्दिरको नामै छैन।
सबै जस मन्दिर मन्दिरमा घुम्नु भएछ होइन त?
हजुर हजुर, मन्दिर मन्दिर मात्रै हो घुम्ने, म अर्को त घुम्न जान्न।
चम्पाजी, यो विश्व सम्पदा सूचीमा परेका ठाउँहरूमा चाहिँ घुम्नु भएको छ कि छैन हाम्रो नेपालको?
हजुर हजुर, नेपालमा नि घुमेको छु नि,
नै नेपालमा घुम्नु भएको छ। यहाँ चितवन नेसनल पार्कमा जानु भएको छ?
त्यो पार्कमा गएको छु म।
अनि पशुपतिनाथ जानु भएको छ है?
पशुपतिनाथ त अब सधैँ गइन्छ नि धेरै जसो,
अनि स्वयम्भूनाथ जानु भएको छ?
स्वयम्भू नि गएको छु।
ओके, हो, यिनै हुन् हाम्रा हुन्छ नि विश्व सूचीमा पर्न सफल हुन् यिनी होइन, सम्पदा सूचीमा पर्न सफल हुन् यिनीहरू, यिनी सबै होइन।
हजुर।
सो यहाँले हुन्छ नि यिनी कुरालाई हामीले बचाउनको लागि, यही कुरालाई हुन्छ नि पछिसम्म राखिराख्नको लागि चाहिँ हामीले के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
धरहरा,
हेलो,
बसन्तपुर धरहरा भनेको आज।
हजुर हजुर।
भक्तपुरका मन्दिरहरू, मन्दिर त कति छन् कति छन् नि, सबै भूकम्पले लैगयो नि।
सो हो, भूकम्पले धेरै चिज लग्यो होइन, त्यो हामीलाई एकदमै हाम्रो दुःखको क्षण हो त्यो होइन। सो त्यो बितिसक्यो कुरा, अब त्यही कुरालाई त हामीले फेरि पुनर्निर्माण गर्नु पर्यो नि होइन र?
हजुर हजुर।
सो
पूर्ण निर्माण त गर्ने हामीले सक्ने होइन, हामी त अब अलिअलि केही यसो भन्ने मात्रै हो होइन।
अह
अब पूर्ण निर्माण गर्नेहरूका खल्तीमा पैसा जान्छ, अनि काम जति त्यसै बाँकी रहन्छ।
अह
ए नि आऊ खल्तीमा पैसा छिराउ भन्ने मात्रै हुन्।
अह
3 वर्ष भइसक्यो, काहीँ केही अहिलेसम्म यस्ता मठ मन्दिरहरू बन्न सकेका छैनन्।
अह मैले पनि यही
अनि के राम्रो हुन्छ देश अब? ए नि हाउ देश नेताहरू खतम, कुर्सी पाइन्छ कि पाइँदैन भनेर कुर्सी मात्रै ताना तान्छ।
हो। हजुर।
मेरो भनाइ चाहिँ नि यही नै हो।
ओके, अब हामी चाहिँ हुन्छ नि नेताहरूको मात्रै भर परेर पनि भएन होइन, हामी आफैले पनि पहल गर्नु पर्यो, आवाज उठाउनु पर्यो होइन चम्पाजी?
अनि पैसा उनीहरूको अनि हजुर हजुर।
सो हामीले पनि हुन्छ नि यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर अलिकति सबैजनाले हुन्छ नि आवाज उठायो भने चाहिँ नेताहरूको कानमा अवश्य पनि पुग्छ नि होइन?
अब आवाज पनि उठाएको पनि हो, हामीले कति गरे हो।
अह
अब 3 वर्ष बित्यो, 3 वर्ष अब ठ्याक्कै हुन्छ यो वैशाखमा होइन।
अब नेपाली जनतालाई न गाँस बास कबास केही छैन र त, कसैलाई केही वास्ता छैन। सक्नेले घर बनाए, नसक्नेले अहिलेसम्म छाप्रेमा दिन बिताउनु परेको छ।
हजुर।
गाँस बास कबास केही छैन अहिलेसम्म। अनि अब यो ठुला ठुला मठ मन्दिरहरू बनाउने त हाम्रो के हुत्ती हुन्थ्यो र? अब कुरा चाहिँ नि परेको ठाउँमा उठाएको छौँ। अब यहाँ चन्दा माग्न आउँछन्, चन्दा माग्न आउनेलाई नि 500 घटी कसैलाई दिने गरेको छैन। अब कोही किडनी फेल भयो भन्छन् होइन। अब त्यसो गर्ने हामीले गर्ने शक्ति चाहिँ नि त्यही मात्रै हो, नत्र यो नि हौ देश चलाऊ भन्ने अरू छन्। अब पैसा त्यत्रा पशुपति सरसफाइमा त्यत्रा त्यत्रा पैसा खाइसकेका छन्। यो कुरा चाहिँ नि पुगोस् तिनका कानमा पनि। म त छातीमा गोली खाप्न पऱ्यो नि तयारी छु।
हजुरको यही आवाज हामीले हुन्छ नि सबैको माझ पुगाउनको लागि नै आज यो टपिक हुन्छ नि, आज यो विषय निकालेका हौ चम्पाजी होइन। सो आज विश्व सम्पदा दिवसमा अब हाम्रो नेपालको पनि 10वटा सम्पदाहरू पर्न सफल भएको छ।
हजुर हजुर हजुर
सो त्यो धनलाई चाहिँ हामीले अब कसरी बचाएर राख्न सक्छौँ त्यो कुरा चाहिँ अब हामी एकअर्कासँग डिस्कस गरेनौँ, एकअर्कासँग कुराकानी गरेनौँ भने त अर्को मान्छेलाई पनि थाहा हुँदैन, कतिलाई त थाहा नै हुँदैन, अनि त्यो कुरा अगाडि बढ्नै सक्दैन नि त होइन।
हजुर हजुर।
सो त्यही कारणले गर्दा
बढाउनेले बढाए पो बढ्छ, नबढाउनेले नबढाए अब दुखी गरिब जनतालाई त के छ र?
अह
अब घर भत्किएर छाप्रोमा बस्न परेको छ। अब अहिले यो हावाहुरीले कतिका छाप्रा उडाएर कति बिजोगमा बसेका छन् भन्नु न।
हजुर हजुर।
अब त्यहाँसम्म कसैको आँखा पुगेको छैन, खालि कुर्सी तानातान मिटिङ भनेका छन्, गोष्ठी भनेका छन्, मिटिङ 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 भने 15 दिनसम्म मिटिङ स्थगित भनेका छन्। उनीहरूको पैसा भत्ता पाकिहाल्छ, जनता मरे मरे।
अह भनेपछि चम्पाजीलाई भित्र मनमा एकदमै ठुलो चोट परेको रहेछ होइन। त्यस्तो हुनुपर्छ किनकि हामी नेपाली आफ्नोपन भनेपछि आफ्नो चिज आफ्नो सम्पत्तिको हामीले माया गर्नुपर्छ होइन। सो त्यो जुन भावना तपाईँले राख्नु भएको छ एकदमै राम्रो हो भन्छु म होइन, कि त्यो मेरो चिजलाई यस्तो गरिदिए हुन्थ्यो, हामीले गर्नुपर्छ भन्ने सोच हामी सबैमा हुनुपर्छ।
हजुर।
सो चम्पाजी एकदमै राम्रो विचार राखिदिनु भयो होइन। सो आज चाहिँ रमाइलो।
अब हामी पनि घर भत्केर नि, हाम्रो नि घर भत्केर 6 महिनासम्म छाप्रामा बस्यौँ होइन।
हजुर। अह
अब त्यो पूर्ण क्षतिको पैसा हामीले अहिलेसम्म पाएका छैनौँ।
ओके, अब त्यो हामी धेरै नेपालीले त्यो सिचुएसन फेस गऱ्यौँ होइन चम्पाजी। अब धेरैले घर गुमायो, धेरैले लाइफ पनि कतिको जिन्दगी पनि कतिले गुमायो भनेपछि अब त्यो त दुःखद क्षण नै हो।
हजुर हजुर।
अब त्यो दुःखद क्षणलाई हामी सम्झेर बस्नुभन्दा पनि त्यसलाई बिर्सेर अब चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरालाई बढी उ गर्नुपर्छ कि सोच्नुपर्छ होइन।
अब भक्तपुरमा त मान्छे पनि धेरै गुमे नि, घुम्न त मान्छे गुमे, वस्तुभाउ गुमे, कुखुरा गुमे, अब कति गुमे गुमे।
हजुर हजुर हजुर। अह
भक्तपुरमा त साँखुमा धेरै जस्तो हो नि त।
अह सो चम्पाजी धेरै धेरै धन्यवाद होइन, एकदमै राम्रो विचार राखिदिनु भयो।
हजुर
आज चाहिँ हामी एकदमै हुन्छ नि एकदमै सबैलाई काम लाग्ने कुराकानी गरिरहेको छौँ होइन, सबैले सुन्दै हुनुहुन्छ होला यति बेला।
हजुर हजुर।
पक्कै पनि उहाँले पनि तपाईँले जसलाई भन्न चाहनु भएको छ उहाँहरू सबैजनाले सुनिराख्नु भएको छ चम्पाजीको म्यासेज, चम्पाजीको सन्देश। So thank you so much for calling us Champaji, bye bye.
Thank you so much. ठुल्ठुलाको कानमा पनि पुगोस् यो कुरो होइन।
Okay हजुर, बाई बाई।
हजुर ल बाई अब आजलाई।
आहा, चम्पाजी हुनुहुन्थ्यो होइन, एकदमै स्ट्रङ भ्यू राख्नुभयो आफ्नो, एकदमै राम्रो कुरा राख्नुभयो। किनकि अब मान्छे यति के हामी एकदम इजिली लिइरहेको छौँ कि यस्तो कुराहरूलाई एकदमै गहिरेर सोचिरहेको छैनौँ, त्यही भएर पनि सायद सबै कुराहरू लथालिङ्ग भइरहेको छ होइन। जबसम्म हामी यो कुरालाई बुझ्दैनौँ तबसम्म हामी धेरै प्रब्लम अझै क्रिएट हुँदै जानेछ। Welcome back सुन यस, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन। एन्ड यस, म हुँ रेणु र हामी हरेक दिन आउने गर्छौँ लाइभ 5 बजे र म आज एक्लै छु, साक्षी छैन होइन। सो यहाँले मलाई साथ दिन सक्नुहुन्छ कल गरेर 014107006मा। भर्खरै मात्र हामीले निर्णय एनएसके गीत सुनायो, देखायो यहाँलाई, कस्तो लाग्यो? साँच्चीकै मन पराउनु भयो कि भएन? हामीलाई त एकदमै मन पऱ्यो because अब हुन्छ नि त्यो गीतमा जुन कुराहरू देखाएको छ अलिकति पप अहिलेको न्यू जेनेरेसनलाई एकदम धेरै मनपर्ने होइन। सो यहाँले पनि पक्कै पनि इन्जोय गर्नुभयो होला। र आज चाहिँ हामी वर्ल्ड हेरिटेज यानि कि विश्व सम्पदा दिवसको बारेमा कुराकानी गरिरहेको छौँ। एन्ड विश्व सम्पदा दिवस भन्ने बित्तिकै अब नेपालकै कुरा गरौँ होइन, नेपालको 10वटा कुराहरू साइट्सहरू पढ्न सफल भएको छ, नेचुरल हेरिटेजहरू। सो त्यो कुराहरू चाहिँ अब नेचुरल हेरिटेजमा चाहिँ के के पर्छ अनि काठमाडौँ भ्यालीबाट नै 7वटा पढ्न सफल भएको छ भने 3वटा चाहिँ अनि 3वटा चाहिँ बाहिरबाट पढ्न सफल भएको छ होइन। सो नेचुरल र कल्चरल हेरिटेजको मिक्स म्याक्समा परेको 10वटा हेरिटेजहरू थुप्रै छ होइन। सबैको आफ्नो आफ्नो विशेषता रहेको छ, किन पढ्न सफल भयो, किन हुन्छ यस्तो र हामीले यसलाई प्रमोट गर्नको लागि, कन्जर्भ गर्नको लागि के गर्न सक्छौँ, त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र यहाँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। फेरि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम सकिला लामा।
कचिला भन्नुभएको?
सकिला, सकिला।
ए ससिला।
हजुर।
सकिलाजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ बौद्ध दक्षिण ढोकाबाट।
बौद्ध दक्षिण ढोकाबाट।
हजुर।
दक्षिण नै हो त, उत्तर होइन?
होइन होइन, दक्षिणै हो।
ओके, के अरे मलाई यहाँको नाम कस्तो अप्ठ्यारो लाग्यो।
हो र? किन होला?
फेरि एकचोटि भनिदिनुहोस् न यहाँको नाम।
सकिला।
सकिला भन्नुभयो है?
स अनि सलाई कि।
किला होइन, सकिला। कस्तो युनिक नाम रहेछ होइन, एकदम राम्रो पनि छ, युनिक पनि छ।
हजुर। ए thank you.
अनि सकिलाजी, यहाँले हामीलाई फर्स्ट टाइम कल गर्नुभएको आज?
हजुर हजुर।
ओके, यहाँले हाई फाइभ चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु म, भ्याएसम्म सकेसम्म हेर्छु।
ओके, अनि यहाँलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ?
राम्रो लाग्छ, राम्रो लागेरै फोन गरेको हो।
ओके, सो आजबाट यहाँले हामीलाई फोन गर्नुभएको छ, so welcome to High Five family है।
Thank you. हजुर
सकिलाजी, आज चाहिँ हामी हुन्छ नि विश्व सम्पदा दिवसको कुराकानी गरिरहेको छौँ होइन। नेपालको पनि 10वटा सम्पदाहरू पढ्न सफल भएको छ होइन।
हजुर
सो कतिपय चाहिँ अब भुइँचालो जुन आयो नि हाम्रो एकदमै विनाशकारी भुइँचालो, त्यसले चाहिँ धेरै कुरा नै तहस नहस गर्यो होइन।
हजुर हजुर हजुर
सो त्यस्तो कुराहरूलाई चाहिँ अब बचाइराख्नको लागि जति पनि छ होइन, त्यसलाई म्यानेज मेन्टेन गर्नको लागि चाहिँ हामीले के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। प्रश्नको लागि धन्यवाद। अब हाम्रो सम्पदाहरू त हाम्रो नेपालीको पहिचान हो होइन, हामी नेपालीको सम्पत्ति हो होइन र, सबैको नेपालीको सम्पत्ति यो चाहिँ जोगाइराख्नुपर्छ, सबैले पहल गर्नुपर्छ।
हजुर हजुर। हजुर हजुर। उहुँ,
अब नेताहरूले त कानमा तेल हालेर बस्छ, नेपाली नेताहरूले त अब सुन्दैन होइन, उनीहरूले कुर्सी मात्रै लोभ गर्छ, यो देशको बारे सोच्दैन।
उहुँ,
अब हामीले त अब के गर्नु सक्छ र, ठुल्ठुलो मान्छेले सक्दैन गर्दैन भने हामीले त के गर्नु सक्नु र। तर पनि हाम्रो त अब नाति नातिना आफ्नो पछिसम्मको लागि चाहिँ यो थियो रे भन्ने होइन, छ भन्ने पार्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो होइन।
उहुँ, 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 उहुँ,
अब हामीले पनि अब चन्दा माग्न आउँदा 1000, 1500, 200, 100 भए पनि कसैले पनि हात खाली नगर्नु होला होइन, लिएर हामीले सकेसम्म पहल गरौँ भन्ने चाहिँ मेरो धारणा हो।
उहुँ, उहुँ। सबैको आवाज उठाउनु पर्यो होइन, आफ्नो सम्पत्ति भनेर संरक्षण गर्नु पर्यो।
हजुर हजुर
सो सकिलाजी जहाँ बस्नुहुन्छ नि, सकिलाजी अहिले हामीलाई बौद्धनाथ दक्षिण ढोकाबाट भन्नुभयो।
हजुर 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 हजुर।
त्यो पनि अनि त्यतातिर पनि हाम्रो बौद्धनाथ पनि उसमा पर्छ नि त, विश्व सम्पदामा पर्छ नि होइन, यहाँलाई थाहा छ होला।
हो हो पर्छ, थाहा छ, हाम्रै बौद्धकै हो।
सो त्यहाँको अवस्था कस्तो छ अहिले, के कस्तो छ?
हाम्रो त बौद्धमा त सबैभन्दा पहिला बौद्धमै बन्यो, सबैभन्दा छिटो चाहिँ यो होइन।
उहुँ, उहुँ, हजुर।
अरूमा चाहिँ ढिलाइ भइरहेछ, कुनै ठाउँमा भएको पनि छ, कुनै ठाउँमा भएको छैन होइन।
उहुँ,
अब कुनै ठाउँमा चाहिँ अब ढिलो भयो, कसैले वास्तै गरेको छैन, अब एकदम कस्तो लावारिस जस्तो भइरहेछ होइन सम्पदाहरू।
उहुँ,
त्यसमा त दुःख लाग्छ, हामी नेपाली हो होइन।
उहुँ।
पछि हामीले त देख्यौँ सुन्यौँ, अब पछि बच्चाहरूको नाति नातिना हाम्रो अब पछिको पुस्ताले पनि थियो रे मात्रै होइन, थियो रहेछ भन्ने होस् भन्ने चाहिँ हाम्रो त मन लाग्छ नि त।
सो त्यहाँको मान्छेहरू कतिको एक्टिभ हुनुहुन्छ, कतिको एक्टिभली पार्टिसिपेट हुनुहुन्छ त्यो कामहरूमा हुन्छ नि, यस्तो गर्नुपर्छ भन्ने आवाजहरू उठाऊँ भन्ने टाइपको केही छ कि छैन त्यतातिर, कस्तो छ?
यता पनि छ छनु त होइन, उठाइ त राखेकै छ।
हजुर। अह।
अब आफ्नो देशलाई माथि पार्ने, आफ्नो सम्पदाहरू आफ्नो पछिको लागिलाई, अहिलेको लागि मात्रै होइन पछिको लागि पनि होस् भन्ने चाहिँ एकदम हामीलाई चाहना त छ होइन।
उहुँ, अहँ, उहुँ।
अब हामीले मात्रै गरेर पनि नहुने होइन, सबैको पहल हुनु पर्यो, सबै एकजुट हुनु पर्यो होइन र?
हजुर, हजुर। उहुँ। हजुर, हजुर। सो यहाँलाई हुन्छ नि यो विश्व सम्पदामा के कारणले यो परेको होला जस्तो लाग्छ? नेपाललाई हुन्छ नि हामी नेपालमा कतिपय ठाउँहरू घुम्नै जाँदैनौँ होइन। सो नेपाल सानो ठाउँ भनेर जसरी अब भन्ने गरिन्छ नि, सानो स्मल कन्ट्री भनिन्छ नि होइन।
हजुर हजुर।
सो विश्व सम्पदामा पर्न सफल भएपछि त केही न केही विशेषता होला नि।
यो त अब हाम्रो नेपाल चाहिँ देश सानो भए
उहुँ। हजुर।
पनि सम्पदा धेरै भएको, राम्रो होइन, हिमाल हाम्रो यस्तोहरू भएको ठाउँ भएर पर्यटनहरूले पनि एकदम मन पराउनु भएको छ होइन, होइन र?
उहुँ, उहुँ। एक्ज्याक्टली हजुर। हजुर, हजुर।
हाम्रो पोखरा हेर्नुहोस्, हिमालहरू हेर्नुहोस् होइन, पहाड त हाम्रो एकदम राम्रो छ।
अह। उहुँ।
त्यो भएर पनि पर्यटनहरूले मन पराउनु भयो होला जस्तो लाग्छ नि।
ओके हजुर।
सुन्दर छ हाम्रो नेपाल, एकदम विशाल छ। सानो भए पनि हामीलाई विशाल जस्तो लाग्छ नि त आफ्नो ठाउँ होइन।
अह। उहुँ। ओके, सकिलाजी एकदमै हुन्छ नि राम्रो भ्यू राख्नुभयो होइन। सो हामी पक्कै पनि हुन्छ नि जसरी आज हामीले यसको बारेमा कुराकानी गरिरहेको छौँ, बिस्तारै आजको दिनबाट होस् अथवा अपकमिङ डेजमा हामीले डेफिनेटली राम्रो न्युजहरू सुन्न पाउँछौँ होइन।
हजुर हजुर
सो त्यसको लागि चाहिँ हुन्छ नि यहाँले अब जसरी आफ्नो भ्युजहरू राख्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
हामीलाई कल गर्दै गर्नुहोला है त।
हस् हस् हजुर हस् हस्।
ओके, अब चाहिँ हामी छुट्टिन्छौँ, बाई बाई।
ओके, बाई।
वेल, सकिलाजी हुनुहुन्थ्यो होइन, उहाँले पनि आफ्नो राम्रो भ्यू राख्नुभयो। सो डेफिनेटली हामीले आफ्नो कला, आफ्नो संस्कृति अनि आफ्नो पुराना मठ मन्दिरहरूलाई डेफिनेटली सेभ गरेर राख्नुपर्छ, किनकि त्यो हाम्रो पुराना एन्सेस्टर्सहरूले कति मेहनत गरेर हुन्छ नि त्यो उहाँहरूको आर्टहरू अहिले हेर्दाखेरि पनि हामी त्यो कसरी बनाएको होला भनेर सोच्ने गर्छौँ होइन, त्यति धेरै मेहनतले बनाउनु भएको छ। सो त्यस्तो कुरालाई यदि हामीले संरक्षण संवर्धन गरेनौँ भने कहिले गर्छौँ होइन। सो अहिले चाहिँ राइट टाइममा नै त्यसको भ्यालुलाई हामीले बुझ्नुपर्छ। अब न्यू जेनेरेसन भन्ने बित्तिकै अब यो जेनेरेसनले हामीले प्रोटेक्ट गरेनौँ भने डेफिनेटली अपकमिङ जेनेरेसनले त त्यो कुरालाई त्यसको महत्त्व पनि बुझ्ने छैन र त्यो हेर्न पनि पाउने छैन। सो त्यो कुरालाई हामीले एकदमै गहन, यो एकदमै हुन्छ नि गहन सिरियस म्याटर हो, यसलाई चाहिँ हामीले एकदमै गहिरेर सोच्नुपर्छ र यसको लागि धेरै कुराहरू पनि पहल गर्नुपर्छ। र आजको दिनमा चाहिँ धेरै लजहरू, धेरै रुल्सहरू, अब यस प्लान्सहरू, गोल्सहरू पनि बनाइने गरिन्छ होइन। सो अपकमिङ डेजहरूमा त्यो कुरालाई हामीले पुरा गर्नेछौँ भनेर। सो अब चाहिँ हुन्छ नि कुरा गर्ने क्रममा अन्त्यतिर आइसक्यो र एक घन्टा बितेको पत्तै भएन। सो आजको यहाँलाई टपिक कस्तो लाग्यो? अलिकति प्रोडक्टिभ कुरा गर्न खोज्यो होइन। सो रमाइलो नभए पनि केही मेसेजहरू चाहिँ अवश्य पनि पाउनुभयो होला। लगायत मेरो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye bye.